त्यहाँका उपमेयरज्यूले अलि विधिपूर्वक भएन, विधिपूर्वक बोलाएको हो भने हामी आउँथ्यौँ भन्ने जस्ता कुरा पनि राख्नुभयो, तर्क पनि गर्नुभयो। त्यहाँनिर के विधि पुग्नु पर्थ्यो भन्ने पनि होला। मेयर साहबले साँच्चीकै विधि नपुऱ्याएकै हो कि के लाग्छ हजुर त? पैसा ल्याएर लुकाएर बाँडी खाने र प्राकृतिक दोहन गर्ने खालको प्रदेश र सङ्घको बजेटको कार्यक्रम रोक्नेछु भन्नुभएको छ होइन। अब प्रदेशबाट सङ्घबाट चाहिँ बजेट चाहिँ ल्याउने अनि झारो टार्ने काम गरेर अरू बाँडी चुटी खाने, यो त नेपालको पुरानै रोग हो।
हात खुट्टा बाँधेर कार्यपालिकामा अल्पमत बनाएर मेयर साहबलाई विधि कानुन ऐन नियमको अनावश्यक रूपमा दुहाई दिएर कामै गर्न नदिने, एकातिर कर्मचारीले टाङ अडाउने, अर्कोतिर वडाध्यक्ष वडा सदस्य लगायतका कार्यपालिका सदस्यहरू हाबी हुने, यो स्थितिको अन्त्य गर्नुपर्छ।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
धेरै समय पछाडि धरानमा कार्यपालिका बैठक राखिएको थियो र आह्वान गरिएको थियो। त्यो बैठकलाई चाहिँ कार्यपालिका सदस्यहरूले बहिष्कार गरे। यसलाई कसरी लिनुभएको छ सर? कसरी बुझ्नुहुन्छ, कसरी परिभाषा गर्नुहुन्छ?
यो एक त यो स्थानीय सरकार बनाउँदा कार्यपालिकाको जुन कन्सेप्ट आएको छ त्यो नि मलाई मन परेको छैन। किनभने मेयर भनेको यस्तो शक्तिशाली हुनुपर्छ। अमेरिकी राष्ट्रपति किन शक्तिशाली छ? जब जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छ भने उसँग भिटो पावरसम्मको अधिकार हुन्छ, विशेष अधिकार हुन्छ। प्रधानमन्त्री किन शक्तिशाली हुन्छ भन्दा ऊ क्याप्टेन अफ the cabinet हो, उसको गोजीमा मन्त्रीहरूको राजीनामा हुन्छ र उसले जुनसुकै समय फायर गरिदिन सक्छ। अब यहाँनिर हातखुट्टा बाँधेर कार्यपालिकामा अल्पमत बनाएर मेयर साहबलाई विधि कानुन ऐन नियमको अनावश्यक रूपमा दुहाई दिएर कामै गर्न नदिने, एकातिर कर्मचारीले टाङ अडाउने, अर्कोतिर वडाध्यक्ष वडा सदस्य लगायतका कार्यपालिका सदस्यहरू हाबी हुने, यो स्थितिको अन्त्य गर्नुपर्छ र मेयरलाई विशेष अधिकार दिनुपर्छ। अब हाम्रो ऐन नियम कानुनलाई पालन गर्ने त आफ्नो ठाउँमा छँदैछ। आदरणीय मेयर, देशभक्त मेयर हर्क साम्पाङज्यूले धरानवासीलाई पानी खुवाउन खोज्नु भएको छ, त्यहाँ सर्वाङ्गीण विकास गर्न खोज्नु भएको छ, भ्रष्टाचार शून्य बनाउन खोज्नु भएको छ, बनाउनु भएको छ, हरियाली बनाउनु भएको छ, प्राकृतिक संरक्षण गर्नुभएको छ, केन्द्रमा खबरदारी गर्नुभएको छ, एयरपोर्टदेखि मिसन पानीसम्म चलाउनु भएको छ, सडक चिल्ला बनाउनु भएको छ। भन्नाले धरानलाई देशकै अद्वितीय असल नमुना सहरको रूपमा विकसित गर्नुभएको छ। त्यति मात्रै होइन, साथमा सफ्टवेयरको रूपमा संस्कृतिलाई पनि विकास गर्नुभएको छ। भन्नाले उहाँको खुट्टा तान्ने, छिर्के हान्ने, उहाँलाई कामै गर्न नदिने, अपमान गर्ने, बदनाम गर्ने आफ्नो ठाउँमा छँदैछ। हुँदा हुँदा अहिले कार्यपालिकामा उपमेयर साहबको पनि टाङ अड्काउने भूमिका भयो। लगायत वडाध्यक्षहरूले भट्टाभट कार्यपालिकाको बैठक बहिष्कार गर्ने र उहाँलाई एकातिर कर्मचारी ऐन नियम विधि कानुन देखाएर चल्न चटपटाउन नदिने, केही काम हुन नदिने, अर्कोतिर केही क्रान्तिकारी काम गरेर अदालतमा मुद्दा हालिदिने। त्यति मात्रै होइन, अहिले त उहाँलाई कार्यपालिकाभित्रै अल्पमतमा, अब अल्पमतमा उहाँलाई किन पार्छन् भने उहाँ त स्वतन्त्र हो। त्यस कारणले गर्दाखेरि अब उहाँले पब्लिकलाई एउटा आह्वान गर्नुपर्छ। उहाँले के भन्नुपर्छ भने मलाई काम गर्न दिएन, मेरो हात खुट्टा बाँधेर ल काम गर भनियो, त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग आएँ, म हरेक कुराको लाइभ गर्छु भनेर त्यो कार्यपालिका बैठकको पनि सबै लाइभ गरेर उहाँलाई कसले टाङ अड्काउँछन्, कसले काम गर्न दिएनन्, कसले बाधा अवरोध गरे नाम किटेर आवश्यक पर्छ भने तिनीहरूमाथि कानुनी कारवाही गरेर, आवश्यक पर्छ भने मेयरसँग यति अधिकार हुँदो रहेछ कि यदि वडाध्यक्षले अनियमितता गर्छ भने उसको पद खोसुवा गर्न सकिन्छ, सस्पेन्ड गर्न सकिन्छ, अख्तियारमा मुद्दा हाल्न सकिन्छ। त्यो भएपछि अलिकति यो त्रास र आशको सिद्धान्त पनि लागू गर्नुपर्छ, त्यो उहाँले गर्नुहुन्छ। र मलाई लाग्छ यो बर्बादी गर्न, डिजास्टर गर्नको लागि कोसिस गर्नेहरूलाई कमिसनको खेलबाट उनीहरू वास्तवमा सन्तुष्ट हुन चाहन्थे। उनीहरूको जिउमा यति धेरै गर्मी छ कि उनीहरूलाई कमिसनको धारामा नुहाउनु पर्यो क्या, त्यो ढलमा डुब्नु पर्यो। अरबौँ करोडौँको प्रोजेक्ट अहिले ठप्प छ रे। जसरी देशमा पानी बर्सिएन त्यसै गरी कमिसन बर्सिएन, कर्मचारी निराश, गोजीभरि पैसा भए मात्रै उत्साहित हुने ठेकदारहरू, अब त्यसपछि धन्दा सेठहरू सेटिङ गर्ने, यो देश त माफियाले चलाएको छ नि सर।
सायद त्यही, हजुर,
नगरपालिकासम्म पनि माफिया छ, क्रसरवाला, गिटीवाला, ढुङ्गावाला, वन मास्ने, अनि त्यसपछि ठेक्का कब्जा गर्ने, यी सारा कुरोको सिन्डिकेट बनाएर बस्ने चौतर्फी कर्मचारी, राजनीतिक कर्मी आदि इत्यादिको माफिया जालोमा उहाँले अट्याक गरेपछि यो बहिष्कार भयो।
सायद त्यसैले होला उहाँले ख्याल ख्यालमै भन्नुभएको थियो नगरपालिका अथवा स्थानीय तहमा चाहिँ मध्यावधि गर्ने नियम किन नबनाएको यो कानुन बनाउनेहरूले भनेर अलिक हाँसी मजाक पनि गर्नुभएको थियो। यो रियालिटी पनि हुनसक्छ होइन। अब सधैँ बैठक बहिष्कार हुने होइन, यो बेला त चाहिँ केन्द्रमा हो भने मध्यावधि जान्थ्यो होला, मध्यावधि हुन्थ्यो होला, खैर केही छैन। तर यसरी बैठक डाकिरहँदाखेरि त्यहाँका उपमेयरज्यूले अलिक विधिपूर्वक भएन, विधिपूर्वक बोलाएको हो भने हामी आउँथ्यौँ भन्ने जस्ता कुरा पनि राख्नुभयो, तर्क पनि गर्नुभयो। त्यहाँनिर के विधि पुग्नु पर्थ्यो भन्ने पनि होला। मेयर साहबले साँच्चीकै विधि नपुऱ्याएकै हो कि के लाग्छ हजुरलाई?
अब आदरणीय मेयर हर्क साम्पाङज्यू कानुन विधि नियममा विश्वास गर्ने मान्छे हो। जस्तो उहाँले लात्ताले भ्वाक्क हानिदिन्छु भन्नुहुन्छ, त्यो चाहिँ एउटा प्रतीकात्मक कुरो हो।
हो
हानि त हाल्नु भएको छैन, त्यस्तो उदण्डता र अराजकता त मचाउनु भएको छैन, तर स्वभाव हेर्दा हानिदिउँ हानिदिउँ लाग्ने मान्छे पनि हुँदो रहेछन् क्या।
हो हो हो।
किनभने अब कामै गर्न नदिने। अब विधिको कुरा के हो, सधैँ ऐन नियम विधिको मात्रै माला जप्दा क्रान्तिकारीहरूको काम पछाडि पर्छ। कतिपय कुरोमा एङ्गल्सले भनेको कुरा हामीले मान्नुपर्ने हुन्छ। जहिले पनि समाजको रङ हरियो हुन्छ, यो ग्रिन जोनमा हुन्छ, र कानुनको रङ खैरो हुन्छ, कानुनले पछ्याउने गर्छ। अब यहाँ चाहिँ कस्तो भइदियो भने एकदम तदर्थवादी, एकदमै कर्मकाण्डीय तरिकाले अगाडि बढ्दा कामै हुँदैन नि। जस्तो उहाँले विधि नियम भनेको चाहिँ के होला त, अब पार्टीका मान्छेहरूलाई यसो अक्षतापाती पत्रम पुष्पम टक्राउने हो कि विधिको कुरा भने? अब त्यहाँ सुम्निमा पारुहाङको संस्कृतिलाई विकास गर्ने गरी, नेपालको राष्ट्रिय संस्कृतिलाई प्रवर्धन गर्ने गरी चालिएका जङ्गी सुधारका कदम रोक्नुपर्ने हो कि अब प्रचण्ड त्यसपछि अरूको फोटो राख्नुपर्ने हो कि के हो त्यो विधि भने?
होइन, उपमेयरको तर्कलाई हेर्ने हो भने उहाँले भन्नुभएको छ कार्यपालिका बैठक राख्नु अगाडि अथवा कार्यपालिका बैठक बोलाउनु अगाडि चाहिँ मेयर, उपमेयर र प्रमुख प्रशासनिक अधिकृत बसेर यो यो एजेन्डामा चाहिँ छलफल गर्ने भनेर अगाडि प्रिपेयर गरिन्छ अरे, तयारी गरिन्छ अरे होइन, मेयर, उपमेयर र प्रमुख प्रशासनिक अधिकृत बसेर।
म बुझ्दिनँ त्यस्तो विधि।
तर त्यो भएन भन्ने उहाँको असन्तुष्टि त्यहाँनिर देखियो।
ठिक छ, त्यो विषयलाई अब छलफल गर्दा भयो नि त, त्यो धेरै ठुलो कुरो भयो र। उहाँको एउटै गुनासो के रहेछ भने मलाई सोधिएन, मलाई खोजिएन, यति त हो, यो कुनै ठुलो कुरै भएन।
हो हो हो
त्यसको लागि त उहाँले पनि प्रेम र मैत्रीको इन्भाइरोमेन्ट बनाउनु पर्यो नि। उहाँ चाहिँ कार्यपालिका बहिष्कार गराइदिने, अनि ती झन्डा खालका जोकर टाइपका वडाध्यक्ष अगाडि सार्ने, मेयर साहबको काममा टाङ अड्काइदिने, अनि उहाँलाई पनि अब राई झोक निस्कियो, किराँती झोक निस्कियो होला अलिअलि, अब कहिलेकाहीँ नोकझोक हुन्छ त, उहाँले पनि स्मुथली काम गर्ने इन्भाइरोमेन्ट दिनु पर्यो।
हो
तपाईँलाई काम गर्न गाह्रो हुन्छ भनेर उहाँले भने होइन पहिला, त्यो भनिसकेपछि त उहाँको नियत त त्यहाँ प्रष्ट देखिन्छ, अर्थात् म छिर्के हान्छु, म काममा टाङ अडाउँछु, म चल्न चटपटाउन दिन्न।
हो हो। त्यो त अगाडि भन्नै भएको थियो त उहाँले, यहाँले भनिहाल्नुभयो होइन, अब तपाईँले काम गर्नु अप्ठ्यारो हुन्छ, समस्या हुन्छ मेयर साहब भनेर धम्की दिनुभएकै थियो त।
अब प्रमुख प्रशासकीय अधिकृतसँग त उहाँले आवश्यक कुरा छलफल गर्नुभयो होला नि। एउटा कुरा के हुन्छ भने टिप्पणी उठाउने, होइन, यस्तो हो, प्रमुख प्रशासकीय अधिकृत त्यहाँ कार्यकारी अधिकृत हुनुपर्छ, राज्यले पनि यसमा हेल्प गरेको छैन।
प्रमुख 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 प्रशासनिक अधिकृतै छैन अरे धरानमा, 8 महिना भइसक्यो।
अब त्यहाँ मैले अघि नै तपाईँलाई भने कर्मचारीहरू पनि जहाँ हरियाली हुन्छ, उर्वर हुन्छ होइन, जहाँ एकदमै पैसा फलिफाप हुन्छ त्यहाँ जान खोज्ने। अब जहाँ ड्राई एरिया हुन्छ, सुक्खा हुन्छ, पैसा हुँदैन, उठ्तीपुर्ती हुँदैन, सुक्खा तलब हुन्छ, त्यहाँ जान नखोज्ने। त्यसकारण आचरण र चरित्रमा बसेर राज्यको सम्पत्तिको लुट खसोट दोहन नगर्ने र मेयर साहबको स्पिरिटमा काम गर्ने कर्मचारी पनि त यो देशमा प्रशस्त छन्, तिनीहरूलाई पठाइदिए भयो नि। असल कर्मचारी छैनन् र इमान्दार जहाँ पनि छन्, बेइमान पठाइदिने, बेइमान पठाएपछि त कन्फ्लिक्ट भइहाल्छ।
हो हो
एउटा कुरो त्यो।
दोस्रो कुरो, अब कर्मचारीको त्यहाँ जे भए पनि कर्मचारीको एउटा लेयर त हुन्छ नि, कर्मचारी बिना प्रशासनै चल्दैन, उनीहरूले टिप्पणी उठाउने हुन्, सबै गर्ने हुन्, मेयर साहबले नीतिगत निर्णय गर्ने हो। त्यस कारणले सेकेन्ड म्यान होला, थर्ड म्यान होला, उहाँले परामर्श गरिरहनु भएको होला। खै म त्यहाँ जाँदा पनि कर्मचारी प्रशासनले राम्रै काम गरेको थियो। म अलिकति राज्य प्रशासनमा दखल राख्ने मान्छे, मैले सोधेँ त्यहाँ अधिकृतहरूसँग पनि अरूसँग पनि, होइन मेयर साहबको स्वभाव एकदम राम्रो छ, हामीलाई एकदमै काम गर्न कम्फर्ट छ, जे होस् यो नगरपालिका अत्यन्तै स्वच्छ छ, एक रुपियाँ घुस कमिसनको कुरै हुँदैन यहाँ भनेर भन्नुभएको थियो त त्यहाँको सज्जन अधिकृतहरूले।
हो हो हो।
मलाई त्यहाँ उहाँको विषयमा त सिडिओ भइसक्यो मान्छेले प्रशंसा गर्नुभयो त्यहाँ भन्ने बित्तिकै एउटा के देखियो भने यो सबैको गाठी कारण भनेको उहाँले खाने द्वार जम्मै बन्द गरिदिनु भयो। द्वन्द्वको स्रोत एउटै के हो भने लो खान पाइएन, हाहाकार भयो। यता हेर्छन् उताको नगरपालिकामा लुट छ, त्यताको नगरपालिकामा पैसै पैसा, उताको नगरपालिकामा यत्रो छ, धरान उपमहानगरपालिका लाउरेहरूको टनाटन बस्ती, अरबौँको बजेट, खोइ त यहाँ खान पाइए, यो चिन्ता रहेछ क्या। अब वरिपरि हेर्छन् गाउँपालिकामा पनि पैसा कमाइरहेछन्। तपाईँले देख्नुभयो नि महालेखा परीक्षकको प्रतिवेदन अहिले आउँदाखेरि सुदूरपश्चिममा जुस खर्च मात्रै 15 लाख निकालेछन्। भन्नाले यो देशमा डिजी, एमडी, सचिव, मन्त्री सबै धन्दा सेठहरू मिलेर राज्य दोहन गरेको बेला एक्लो बृहस्पति जस्तो भइदिनु भएछ हर्क साम्पाङज्यू, उहाँले खानै दिनु भएन। द्वन्द्वको प्रमुख कारण भनेको उहाँको स्वभाव होइन, यिनीहरूले गलत व्याख्या गरे। क्रान्तिकारी स्वभाव छ, अलिकति सिधा कुरा प्रश्न राख्नुहुन्छ, तर मेन द्वन्द्व यिनीहरूले कहाँ झिके भने तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, लोभी, पापी र भ्रष्टाचारीको सबभन्दा ठुलो दुश्मन स्वच्छ मान्छे हुन्छ। एउटा मान्छेले भन्छ क्या, एउटा कुनै हिन्दी फिल्म हेरेको थिएँ मैले, अगाडि गोमन साप निस्क्यो र इमान्दार मान्छे आयो भने पहिला गोमन साप छोडेर इमान्दार मान्छेलाई एट्याक गर्नु रे, किनभने इमान्दार मान्छे त जुनसुकै समय जाइलाग्छ, यो गोमन भने त आफ्नो बाटो जान सक्छ भनेर भन्थ्यो। भन्ने बित्तिकै हर्क साम्पाङज्यूको इमान्दारिता, सच्चरित्र र देशभक्तिले गर्दा त्यहाँ कमिसनको खेल ठप्पै भएछ। अब विकास गर्न चाहनुहुन्छ, फेरि अर्को एउटा यिनीहरूलाई डर के भने उहाँको नेतृत्वमा भव्य विकास होला, पानी आइदिएला, एयरपोर्ट बन्ला, पर्यटकीय हराभरा होला, आरा सांस्कृतिक पार्क बनाइसक्नुभयो, सांस्कृतिक हिसाबले वैभवशाली होला धरान, संसारकै एउटा नमुना सहर बन्ला, देशको उत्कृष्ट सहर बन्ला, बालेन शाहज्यूसँग मिलेर उहाँले केही राम्रो अझ थप राम्रो गर्नुहोला भन्ने त्राइले गर्दाखेरि जसरी हुन्छ अर्कोचोटि त फेरि अहिलेको सफल मेयर भनेको भोलि सङ्घीय सांसद हो, पर्सि मन्त्री हो, कुनै दिन प्रधानमन्त्री राष्ट्रपति हुने भाग्य अजमाउला। त्यस कारणले गर्दाखेरि यो अहिले फेल खुवाउनुपर्छ, अहिले खुट्टा तान्नुपर्छ भनेर उहाँलाई एकातिर कानुनमा अप्ठ्यारो पार्ने, अर्कोतिर कार्यपालिका मार्फत घेराबन्दी गर्ने, अर्को पोलिटिकल घेराबन्दी र ठेकदार, माफिया, तस्कर। म त भन्छु हर्क साम्पाङज्यूले एक्लै दुक्लै निस्किनु पनि भएन कि ज्यानमाराहरू अपराधीहरूले जे पनि गर्न सक्छन्, ज्यानमा धावा बोल्न सक्छन्। एकातिर भू राजनीतिक कारण देशी विदेशी प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरू उहाँ देशभक्त भएको हुनाले उहाँको जीवजानमाथि धावा बोल्ने सम्भावना छ। अर्कोतिर हर्क साम्पाङज्यूको स्वच्छ छवि यिनीहरूलाई बिजाइरहेको छ, भएको यो।
हजुर, अघि यहाँले भ्रष्टाचारको कुरा ल्याइरहँदाखेरि उहाँले भन्नुभएको छ त पैसा ल्याएर लुकाएर बाँडी खाने र प्राकृतिक दोहन गर्ने खालको प्रदेश र सङ्घको बजेटको कार्यक्रम रोक्नेछु भन्नुभएको छ होइन। अब प्रदेशबाट सङ्घबाट चाहिँ बजेट चाहिँ ल्याउने अनि झारो टार्ने काम गरेर अरू बाँडीचुटी खाने, यो त नेपालको पुरानै रोग हो। धरानमा मात्रै होइन, हरेक ठाउँ यस्तै भइरहेको छ। बजेट चाहिँ माथि ठुलै भोल्युममा छुट्टिन्छ, तर सम्बन्धित ठाउँमा पुग्दाखेरि त्यो घटेर सियो जत्रो पुगेको हुन्छ। त्यसलाई पनि बाँडीचुडी खाएर झारो टार्ने काम गरिन्छ। त्यस्ता कामहरूलाई चाहिँ रोक्नेछु भन्नुभएको छ कि यो कतिको उचित लाग्छ तपाईँलाई?
लोकतन्त्रको मुख्य प्रतिफल भुइँतहका सीमान्त जनताको बिचमा पुग्नुपर्छ। लोकतन्त्र भने मुठीभर धन्दा सेठहरूको आराम र ऐसको व्यवस्था होइन। लोकतन्त्रको प्रतिफल भनेको चुइनुपर्छ तल तलसम्म। गाउँका झोपडीहरूमा बत्ती बल्नुपर्छ र सबैको ओठमा हाँसोका गुलाब फक्रिनुपर्छ। हर्क साम्पाङज्यूले खोजेको समाजवादी व्यवस्था वा लोकतन्त्र त्यो हो। तर यहाँनिर के भइदियो भने तपाईँले देखिहाल्नुभयो, अहिले देश टुक्राउने मिसनमा विगतदेखि वर्तमानसम्म लागेको महान देश नेपाल नभनेर मातृभूमि मधेस भन्ने र देश विरुद्ध लुट खसोट गर्ने सीके राउतले बजेटको लखनऊ लुट गर्न खोजिरहेको छ। अहिले हुन त सर्वोच्चले कारण देखाउ आदेश पनि जारी गरिसकेका छ। अब प्रदेशका सांसदलाई 5 करोड रे अनि समानुपातिक प्रत्यक्षलाई 5 करोड, समानुपातिकलाई 1.5 करोड कनिका बाँडेसर बाँडेर राष्ट्रिय ढुकुटीमा लुट खसोट गर्ने, जबकि कानुन निर्माण गर्ने हो नि विधायक सांसद यिनीहरूले त होइन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले भनेको कुरा ठिकै हो। स्थानीय तह, प्रदेश तह र त्यसपछि सङ्घमा जो बजेट आउँछ त्यसबाट कामै हुन सकिरहेको छैन। त्यत्रो बजेट पुगेको छ, त्यसमा 80% डाका डालेको उदाहरणहरू छ। झारा टार्ने काम गरिरहेका छन्, वर्षेनी बिग्रिने सडक बनाइरहेका छन्, ठेक्का त लाग्नु पर्यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने उहाँले जुन ढङ्गले विकास निर्माणको लागि पारदर्शी तरिकाले राज्यको बजेट खर्च गर्ने, त्यसलाई नियमन अनुगमन गर्ने र त्यसपछि त्यसको कार्यान्वयन गतिलो गर्ने कुरामा फोकस गर्नुभएको छ, जोड गर्नुभएको छ। यो क्रान्तिकारी एजेन्डालाई मेयर साहब तपाईँले कायम राख्नुहोस्। तपाईँ अद्वितीय देशभक्त हुनुहुन्छ, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, तपाईँलाई घेराबन्दी ठुलो छ, यिनीहरूले तपाईँलाई असफल बनाउन अनेक कोसिस गरेका छन्। लाख कोसिसको बावजुद पनि तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई जनताको साथ रहन्छ।
साथ छ। अब यसरी बैठक बहिष्कार गरेर अथवा बैठक बस्नै नदिएर केही विकास होला, केही प्रगति होला त? अब बैठक बसे पछाडि त्यहाँ विभिन्न एजेन्डाहरू पास होला, एजेन्डा पास भएपछि विकासको कामहरू होलान् होइन? त्यो हुनुपर्नेमा अब बैठकबाट छलफल गरेर निष्कर्ष निकालेर होइन अब एजेन्डा लागू गर्नुपर्ने अवस्थामा बैठक बहिष्कार गरेपछि अब एजेन्डै पास हुँदैन, बजेटै पास हुँदैन, अनि केले विकास गर्ने, कसरी अगाडि बढ्ने? यो त समस्याको समाधान भएन नि, होइन र?
एकदम एकदम यो टाङ अड्काएर हलो अड्काएर गोरु पड्काउने नीति हो। तपाईँलाई म भन्छु, हर्क साम्पाङजीलाई यिनीहरूले फसाउन सक्दैनन्, किनभने उहाँ घुस खानुहुन्न, उहाँको यो केटी र मदिराको आदत छैन होइन। यहाँ ग्रिन टी खाँदा त मदिरा खायो भनेर ऊ भीम उपाध्यायहरू यति लामो लामो स्ट्याटस लेख्छन्, बुझेरै नबुझे अभिनय गर्छन्। र उहाँलाई यिनीहरूले डुबाउन फसाउन नसकिने भएपछि यिनीहरू के गर्दैछन् भने पहिलो कुरो नीतिगत तहमा कर्मचारी मार्फत घुमाएर उहाँको सिग्नेचर गिराएर उहाँलाई भोलि अख्तियारमा मुद्दा चलाउने प्रपञ्च गर्न सक्छन्। होसियार हर्क साम्पाङज्यू, तपाईँले सामान्य प्रशासनसँग अथवा स्थानीय तहमा खटाउने कर्मचारीको विषयमा तपाईँले डिसिसन लिँदा तपाईँ जतिको बुद्धिमान मान्छेले असल र एकदम घुसबाट 20 कोस टाढा बसेको प्रमुख कार्यकारी स्वीकार गर्नुहोला, नम्बर 1। नम्बर 2, यिनीहरूको अर्को दाउ के छ भने हर्क साम्पाङज्यूलाई उत्तेजित बनाउने, काम गर्न नदिएपछि त अब यसै त यो गर्मीमा मान्छेलाई रिस उठिरहेको हुन्छ, उत्तेजित गराएर उहाँलाई हात छाड्न सक्ने अवस्था बनाउने, ताकि त्यही न्युमा उहाँलाई पद चयन गर्ने अथवा कामै गर्न सकिएन भन्ने पारेर बिचैमा मिड टर्म राजीनामा दिन लगाउने यिनीहरूको अनेक योजना छ। मेयर साहब, तपाईँ नडगमगाइकन यिनीहरू जे जे गरून् यिनीहरू आफै थाक्छन्, आखिर यिनीहरू आउनुपर्छ, किनभने त्यो कार्यपालिका बजेट आज गर्छन्, भोलि गर्छन्, पर्सि त आउनु पऱ्यो नि बैठकमा। त्यसकारण उनीहरू नाकको चालले बाध्य भएर आउँछन्। तपाईँले राजीनामा दिने नै होइन, तपाईँले ढुक्कै, तपाईँलाई 5 वर्ष म्यान्डेट छ होला, भोलि तपाईँ चुनावमा मध्यावधि भयो भने हाम फाल्नु पर्ला, अबको संसदीय चुनाव तपाईँले लड्नु पर्ला, तपाईँको नेक्स्ट टार्गेट सिंहदरबार होला, मिसन सिंहदरबार होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले तपाईँले राम्रो गतिलो मजाले काम गरिरहनु भएको छ, काम गर्नुहोस्। 4 दिनका चाँदी फेरि अँधेरा, को कसले उहाँलाई डिस्टर्ब गर्छन् ती सिद्धिएर जान्छन्, उहाँको भविष्य उज्जवल छ। र मलाई लाग्छ हर्क साम्पाङज्यू विरुद्ध सेटिङ गर्ने मान्छे विरुद्ध हर्क साम्पाङज्यूले पब्लिकलाई अब आह्वान गर्नुपर्छ, पब्लिकको घेराबन्दी हुन्छ त्यहाँ।
हजुर, अब यसरी सधैँ सधैँ कार्यपालिका बैठक बहिष्कार भइरहँदाखेरि अब मेयरको हातमा चाहिँ के गर्ने अप्सन हुनसक्छ, के चाहिँ गर्न सक्लान्?
अब यस्तो हो, सबभन्दा ठुलो तागत पब्लिकको तागत हो। एउटा पब्लिकलाई आह्वान गर्ने, मलाई काम गर्न दिएनन् र म एउटा व्हाइट पेपर जारी गर्ने, मैले यो यो काम गर्न खोजेको थिएँ, मलाई यो यो कुरामा बाधा भयो, यहाँ यहाँ टाङ अड्काइयो, एउटा व्हाइट पेपरसहित पब्लिकलाई आह्वान गर्ने, पब्लिकलाई आन्दोलित गर्ने, त्यो पाइयो नि त।
हो
क्रान्तिकारी व्यक्तिले त त्यो अपिल आह्वान गर्ने हो, भोलिको लिडर भावी लिडर हो उहाँ।
हो हो।
अनि त्यो एउटा उहाँको तागत हुन्छ। दोस्रो कुरो चाहिँ उहाँले वास्तवमा भन्ने हो भने उहाँलाई केही विशेष अधिकार हुन्छ, त्यो पेलेर जाने भन्दैन त्यसलाई। नगरपालिकाको प्रमुखलाई कानुनमा केही विशेष अधिकार छ, त्यो विशेष अधिकार अन्तर्गत उहाँले ड्याङ्की ड्याङ डिसिजन गर्दै जाने, कर्मचारी भइहाल्छ। उहाँले उपमेयर किन चाहियो? वास्तवमा यो म त के भन्छु भने नि, उपमेयरको कामै रहन्छ क्या नगरपालिकामा, यो कुरा ख्याल गर्नुहोला। महानगर, उपमहानगर, नगरपालिकामा उपमेयर भनेको चाहिँ वरिष्ठ वडाध्यक्षलाई बनाइदिए हुन्छ क्या। जो सिनियर वडाध्यक्ष छ, कन्फिडेन्सियल छ मेयरको, उसलाई बनाउने हो। यो बेकारका तलब भत्ताको खेर बर्बादी हो त्यो। खैर कानुनमा अब उपमेयर छ, यो त उहाँले अहिले बदल्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि उपमेयर साहबलाई एकचोटि कफी खान बोलाउने केही छैन, उहाँले पब्लिकली बोलाउने र पब्लिक त्यो उपमेयर र मेयर बिचको कार्यकारी सकिन्छ भने त्यहाँ कर्मचारी बिच यो तिनजना वान टु वान बसेको बैठकको लाइभ गर्ने, एजेन्डामा लाइभ गर्ने। ल, हर्क साम्पाङज्यूले आफ्नै कार्यकक्षमा बोलाउने, के के कुरामा तपाईँको कुरा डिफर हो त, तपाईँले मलाई किन असफल गर्न खोजिरहनु भएको छ, तपाईँको इन्टेन्सन के हो, विकासको काम कहाँ गर्ने हो, मिलेर गरौँ। घुस खाने कुरो र कमिसन खाने कुरोमा हर्क साम्पाङज्यूलाई उनीहरूले केही भन्दै नभने हुन्छ, त्यो कुरा आह्वान अपिल नगरे हुन्छ। तपाईँहरूको असन्तुष्टि के हो? तपाईँहरूले अब वास्तवमा भन्ने हो भने यहाँ ठेक्का लगाउन पाइएन भन्ने असन्तुष्टि हो कि कार्यकर्तालाई भर्ती गर्न पाइएन भन्ने असन्तुष्टि हो कि के हो भनेर खडे खडे अरू आवश्यक छैन। कमसेकम कर्मचारी त्यहाँको प्रमुख अधिकृत जो हुनुहुन्छ अहिले सहायक अधिकृत, उहाँ सहितको मिटिङ गर्ने, नभए पनि मेयर र उपमेयरको मिटिङ गर्ने र त्यसको पब्लिक लाइभ गर्ने र हर्क साम्पाङज्यूले उहाँलाई प्रश्न सोध्ने, के हो त तपाईँको एजेन्डा, कसरी मिलेर जाने, र म मिलेर काम गर्न चाहन्छु, पब्लिकको काम त मिलेर गर्न चाहने हो। मैले केही तपाईँहरू बहिष्कार भन्नुहुन्छ, बहिष्कार समस्याको समाधान होइन, यो भनेको आफैले आफैलाई जनताको बिचमा नङ्ग्याउनु हो। ल ल्याउनुहोस्, योजना ल्याउनुहोस्, जनताको फर्ममा हुनु पर्यो, विकासका कुरा हुनु पर्यो, कमिसनका कुरा बन्द, तपाईँले एजेन्डा ल्याउनुहोस् भनेर मेयर साहबलाई उहाँले अब ओपनली आह्वान गर्ने र एक हप्ताभित्र अथवा एक दुई दिनभित्रै उहाँहरूको बिचमा उच्चस्तरीय मिटिङ गरेर त्यसको लाइभ गर्ने।
उपमेयरले के पनि आरोप लगाएका छन् भन्दाखेरि मेयरको आफ्नो एजेन्डा हुँदाखेरि, मेयरले आफ्नो चाहना हुँदाखेरि, आफ्नो समय हुँदाखेरि, आफ्नो इच्छा हुँदाखेरि बैठक बोलाउने, अरू बेला बैठक नबोलाउने, यसरी त कहाँ हुन्छ पनि भन्नुभएको छ क्या।
अनि बैठकै बैठकमा बसेर काम कहिले गर्ने? कतिवटा बैठकमा भत्ता हुँदो रहेछ हेर्नु, त्यहाँ त्यो भत्ता बढी आउँछ नि त, बैठकै बैठक गरेपछि त प्रत्येक बैठकको भत्ता हुन्छ, आनन्द हुन्छ।
ए
फेरि नेपालीहरू गफ गर्ने स्वभाव छ बढी काम गर्ने भन्दा।
हो हो
अब कति आवश्यक हुन्छ बैठक त मेयर उपमेयरको सहमतिमा गरे हो नि त, महिनामा कतिवटा गर्ने अथवा एउटै गर्ने कि दुईवटा गर्ने कि तिनवटा गर्ने, दिनै पछि बैठक हप्तै पछि बैठक त नहोला नि त।
हो हो
हो, यो सानो कुरा हो कि सानो मन लिएर हिँड्नु हो भने तपाईँले कसैलाई केही जित्न सक्नुहुन्न।
बैठकभन्दा बढी काम गर्नु पर्यो नि।
ठुलो मन लिएर हिँड्नुहोस् न, मिलेर जानुहोस् त। उहाँलाई सबभन्दा ठुलो पीडा के रहेछ भने म ठुलो दल सत्तारूढ दलको मान्छे, मलाई अब एजमा पनि म केही दाइ नै होला वा भाइ होला, मलाई पुछेन टेरेन, म ठुलो मान्छे हुँ भन्ने उहाँमा एउटा कुण्ठा हिंताबोध रहेछ उपमेयर साहबमा। उहाँहरू बसेर कुराकानी गर्नुहोस्। अब उहाँ बस्नु भएन भने यत्रै सित जाने हो नि, काम गर्ने हो, पब्लिकको बिचमा जाने हो, भट्टाभट्टी निर्णय गर्ने, काम गर्ने, के गर्ने त?
तोका आदेशमा चलाउने,
विशेष अधिकार प्रयोग गर्ने।
विशेष प्रकार गर्ने भिट्टो भन्छ नि। हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.